Good morning students, सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट मैले यहाँलाई कक्षा 11 को परीक्षा शुल्क सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी दिनको निमित्त उपस्थित भइसकेको छु। योभन्दा अगाडि नै यहाँले जानकारी प्राप्त गरिसक्नु भएको थियो कि कक्षा 11 को परीक्षा सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधि 2077 ले अब यो वर्षदेखि कक्षा 11 को परीक्षा विद्यालयले नै सञ्चालन गर्ने निर्देश गरिसकिएको थियो। यो कार्यविधि 2077 जुन नयाँ कक्षा 11 को परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि हो, यो नयाँ कार्यविधि आउनुभन्दा अगाडि नै कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूले राष्ट्रिय परीक्षा बोर्डको सूचना अनुसार चाहिँ परीक्षा शुल्क भुक्तान गरिसक्नु भएको थियो। अब यो नयाँ राष्ट्रिय परीक्षा बोर्डको सूचना अनुसार चाहिँ कक्षा 11 को परीक्षा फर्म भरिसक्नुभएका अथवा कक्षाको परीक्षा शुल्क भुक्तान गरिसक्नु भएको विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ समायोजन गर्ने भन्ने कुरा आएको छ र यो सूचना मार्फत चाहिँ कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूले जुन 600 रुपियाँ परीक्षा शुल्क तिर्नु भएको थियो त्यो 600 रुपियाँ अब समायोजन गर्ने भएको छ। समायोजन गर्दा चाहिँ तपाईँ नियमित रूपमा कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूले कक्षा 12 को परीक्षा शुल्क भुक्तान गर्ने बेलामा, परीक्षा शुल्क तिर्ने बेलामा चाहिँ जुन 11 मा तिर्नु भएको परीक्षा शुल्क हो त्यो परीक्षा शुल्क चाहिँ समायोजन गर्ने भएको यो सूचनामा उल्लेख गरिएको छ। अब म यहाँहरूलाई चाहिँ विस्तृत रूपमा राष्ट्रिय परीक्षा बोर्डले परीक्षा शुल्क सम्बन्धी सूचना पढेर सुनाउन चाहन्छु र यसबाट यहाँलाई क्लियर रूपमा बुझ्नुहुनेछ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर परीक्षा शुल्क सम्बन्धी सूचना। कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 मा व्यवस्था भए अनुसार कक्षा 11 को वार्षिक परीक्षा सञ्चालन विद्यालयले नै गर्ने भएकोले 2077 सालको कक्षा 11 को वार्षिक परीक्षामा सहभागी हुनको लागि परीक्षा शुल्क बोर्डमा बुझाइसकेका विद्यार्थीहरूको सम्बन्धमा विद्यार्थीहरूले सम्बन्धित विद्यालय मार्फत बोर्डमा बुझाएको परीक्षा शुल्क रु 600 मध्ये परीक्षा सञ्चालन तयारीका क्रममा भएको खर्च बापत रु 200 कट्टा गरी बाँकी रु 400 नियमित परीक्षार्थीहरूको हकमा आगामी वर्ष सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा शुल्कमा समायोजन गर्ने र आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको हकमा बोर्डले सञ्चालन गर्ने वार्षिक परीक्षामा सहभागी हुने भएमा सोही परीक्षा शुल्कमा समायोजन गर्ने, परीक्षामा सहभागी हुन नपर्ने अथवा हामीले के बुझ्यौँ परीक्षामा सहभागी हुनु नपर्ने विद्यार्थीहरूको हकमा कक्षा 12 को प्रमाणपत्रको शुल्कमा समायोजन गर्ने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ।